सुन्ने लघुकथा।
नमस्ते। सुन्ने लघुकथाको बुधबारको सहकार्य अंकमा तपाईलाई स्वागत छ। सुन्ने लघुकथाको सहकार्य अंकमा हामी बुधबार मात्रै प्रसारण गर्छौं 9 बजेको समयमा। त्यसो त सुन्ने लघुकथा सोमबार, बुधबार र बिहिबार तपाईले अच्युत घिमिरे बुलबुल युट्युब च्यानलबाट राति 9 बजे प्रेमियर भएपछि सुन्न सक्नुहुन्छ। यो लकडाउनका कारणले धेरै समयदेखि हामीले सुन्ने लघुकथाको सहकार्य अंक लगायत अरू अङ्कहरू पनि प्रसारण गर्न सकेका थिएनौँ। कोरोनाका कारण र लकडाउनका कारणले पर्न गएको असुविधाप्रति एकपटक क्षमा याचना गर्दै म आजदेखि फेरि सुन्ने लघुकथाको सहकार्य अंक सुचारू भएको अवगत गराउँदछु र सम्पूर्ण श्रोताहरूमा म आजको लघुकथा सुरु गर्दैछु। हामीले डाक्टर बिदुर चालिसेको रातो चामलबाट बुधबारको अङ्कमा लघुकथाहरू सुन्दै आएका छौँ। यसै क्रममा अब डाक्टर बिदुर चालिसेको रातो चामलभित्र सङ्ग्रहित कथा सुनाउँछु मैले। शीर्षक रहेको छ हराम भ्रम। यो शीर्षकको लघुकथा उहाँको पुस्तकबाट लिएको छु।
दिरे दिरे ता दिया ना रे ता रे दा नि दिरे दिरे ता दिया ना रे ता रे दा नि दिरे दिरे ता दिया ना रे ता रे दा नि।
सानो पसलको छेउमा ठिङ्ग उभिएको लोग्ने मान्छे एक तमासको थियो। निकै चिन्तामग्न टबमा त्यो केही सोचिरहे चाहिँ देखिन्थ्यो। ध्यान कता थिए थाहा छैन। हेराइ दूर चिन्तनको स्तरमा बुझिन्थ्यो। पाहाडे बुढो, लाज शर्म नभएको, दुईजना स्टाइलको कपाल कोरेका अनि बीचबीचमा च्यातिएको पाइन्ट लगाएका छतौरीहरू मुख छोपेर हाँस्दै अगाडि गए। ऐ हेर त, त्यो बुढो त क्या बदमास, एउटीले अर्कीलाई गाला चिमोट्दै खितखिताएर स्वादले भनी। त त हुरुक्कै मर्ने भइस, लाज नबाकी छ्या, तँलाई ठिक हुन्छ हेर। जिस्किरहेका तिनीहरू एक आपसमा पातिन्थे। उनीहरूको मनमा कस्ता ज्वाला सल्केका थिए कसलाई भन्थे र। किशोरीहरू हल्का मनोद्वेगमा कता कता उडिरहन्थे थाहा थिएन। आँखाहरू पनि कता कता दौडाइरहन्थे त्यो पनि पत्तो थिएन। ओइ त त कस्ती बाइफाले रहेछस्, भन त तेरो बुढो कति बलवान छ, तँ भन्न, आफूलाई नभन्ने मेरो मात्रै मन चोर्छे। तिनीहरूको यस्तै यस्तै मनमौजी स्वभाव एक आपसमा प्रकटित हुन्थे। उनीहरू बाटो चौबाटो चोक गल्ली तथा पार्कहरूमा जहाँ जसलाई देख्थे यस्तै कुरा गर्थे। तर उनीहरूमा जीवनका खास भरोसाहरू थिएनन्। स्कुलमा देख्ने लक्का युवाहरूदेखि तिनीहरू लज्जाले खुब भाग्थे, तर आवत जावत गर्दा देखिने दृश्यहरूमा तिनीहरू स्वभावतः किशोरी भए पनि यौवनको लालीबाट झस्किन्थे। त्यो पसलको बुढोले त तँलाई खुब घुर्यो नि, अलि उत्ताउलीले अर्कीलाई भनी। अर्की अलि मनचोरुवा थिए। उसले एकाएक भनी, डेरे। ए हो है, तँलाई डेरे लाग्यो? तँलाई नि, मलाई त खै पाँडे, त्यो पाँडे त खुब डेन्जर देखिन्छ है।
ता रे दा नि ता दिया ना रे ता रे दा नि दे दे ता दिया ना रे ता रे दा नि दे दे ता दिया ना रे ता रे दा।
आफ्ना लक्ष्यबाट फर्कँदा तिनीहरूलाई भेट्ने विचार जाग्यो। तिनीहरूले अल्मल्ली अल्मल्ली त्यो मान्छेलाई खोज्न नजिकै पसलमा पुगे, तर त्यहाँ त्यो मान्छे थिएन। नजिकैको पसलेलाई सोधे। पसलेले त्यो मान्छेलाई देखाइदियो। उनीहरू अगाडि गएर उभिए, खुब निहाले। त्यो त रेडिमेड सेन्टरमा सजाइएको डमी जस्तै थियो। आँखा तरिरहेको थियो, भावहरू डेढो न डेढो थियो। किशोरीहरू हराम थिए। आँखाको ज्योतिविहीन डेरेसँग भने हराम भ्रम थिएन। हराम भ्रम शीर्षकको यो लघुकथा डाक्टर बिदुर चालिसेको लघुकथा थियो। यसलाई मैले उहाँको रातो चामल सङ्ग्रहबाट लिएको थिएँ।
सुन्ने लघुकथा।
सुन्ने लघुकथाको अर्को चरणमा तपाईँलाई फेरि स्वागत छ। हामी बुधबारको सहकार्य अङ्कमा डा. बिदुर चालिसेको रातो चामल संग्रहबाट लघुकथाहरू सुन्दै आएका छौं र आजको पनि अंकमा उहाँका दुईवटा लघुकथाहरू मैले लिएर आएको छु। योभन्दा अगाडि हराम भ्रम शीर्षकको लघुकथा सुनाए भने अब उहाँको रातो चामलभित्र संग्रहित अर्को लघुकथा सुनाउँछु। शीर्षक छ रोयल्टि।
ता नि दिरि दिरि ता दिया ना रे ता रे ता नि दिरि दिरि ता दिया ना रे ता रे ता नि दिरि दिरि ता दिया ना रे ता।
निकै सुस्त बोलचाल अनि निकै आलटालमा चौतरियाको औषधि पसलको व्यवसाय चलिरहेथ्यो। उनीहरूका बुढाबुढी यसै व्यवसायले आफ्नो जीवनको गुजारा गर्थे। समयको भोग गर्दै जाँदा सम्पन्न पनि हुँदै गएथे। पर उभिएको औषधिको ग्राहक आलटाल गर्दथ्यो। सुस्तरी पाइला चाल्थे। उनीहरूका बुढाबुढीमध्ये बुढा पसलमा बसेका बखत केटीहरू आउन अलि असजिलो मान्थे। कहिलेकाहीँ बिस्तारै आएर मौन भाषामा औषधि माग्थे। बुढाले पनि औषधि दिन्थे। केटा ग्राहकहरू पनि आउँथे र मुखै फोरेर भन्थे, झ्याप दिनु न। पसलेले पनि यसो उसो मिलाएर कागजमा बेरबार पार्थे र औषधि ग्राहकलाई दिन्थे। चौतरिया पनि कहिलेकाहीँ पसलमा भएको बेला केटा ग्राहकहरू आएर बिस्तारै पल्याक पुलुक हेर्थे अनि मौन भएर उभिन्थे। चौतर्नी कुरो बुझ्थिन् र माल यसो उसो कागजमा बेरेर लुसुक्क हातमा दिन्थिन्। जब केटी ग्राहकहरू आउँथे, फर्याक फुरुक चाल ढालका बीच तिनीहरू पनि चक्लेट माग्दथे। चौतर्फी चक्लेटलाई यसो उसो कागजमा बेरेर हातमा लुसुक्क राखिदिन्थिन्। हेर्दा सामान्य औषधि पसल भित्रभित्र व्यवसाय अचम्मै थियो। नचिनेका ग्राहकहरू आए भने प्रेस्क्रिप्सन हेरेर अन्तै रिफर गर्थे अनि चिनेका आए भने चुपचाप औषधि व्यवसायको कारोबार छँदै थियो। सायद कसैलाई थाहा पत्तो थिएन उनीहरूको व्यवसायबारे। पसलका र्याकमा सिटामोल, ब्रुफिन, इजोथ्रोमाइसिन, एसिलक, केही मलमका ट्युबहरू तथा केही बच्चाहरूलाई खुवाउन मिल्ने झोल औषधिका सिसीहरू थिए।
ता ना ना ता धूम ता ना ना ता ना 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 दिरि दिरि ता दिया ना रे ता दा नि दिरि दिरि ता दिया ना रे ता।
प्वाल परेको रहेछ, अर्को दिनु न, फर्केर आएको केटा ग्राहकले भन्यो। चौतरियाले चुपचाप लागेर सित्तैमा अर्को दियो र आफ्नो औषधि मजाले प्रयोग गर्न खै कतातिर गयो। मलुवा रहेछ खै, स्वाद नै छैन, अर्को दिनु। पसलेले चुपचाप फेरि औषधि दियो। त्यो ग्राहक पार्टीतिर पस्यो र एकछिनपछि लरबरिँदै सडकमा ढल्यो। एवं रीतले औषधि पसलका केही ग्राहकहरू पनि कहिलेकाहीँ त्यस्तै गर्थे र आफ्नो धित मर्ने औषधि किनेर लान्थे। कता कताबाट पुलिस पसलमा आयो भने औषधि पसलेलाई सोध्यो, खै हजुर पाकिस्यो है? औषधि पसलेले पनि कुरो बुझ्यो र मौन व्यवसायको रोयल्टि हतपत हातमा लुसुक्क थमायो। सबैको व्यवसाय मौन चलिरहेथे, तर अन्तरङ्ग आम्दानीसँग कसैको पनि तुलना एकअर्कासँग थिएन। औषधि व्यवसाय निरन्तर थियो, सहरमा रामराज्यमा चलिरहेको थियो। रोयल्टि शीर्षकको यो लघुकथा मैले डा. बिदुर चालिसेको लघुकथा वाचन गरेको थिएँ। उहाँको रातो चामल सङ्ग्रहबाट यसलाई वाचन गरेको हुँ र योभन्दा अघिल्लो चरणमा उहाँकै अर्को लघुकथा हराम भ्रम मैले वाचन गरेको थिएँ। यसरी आज दुईवटा लघुकथाहरू डा. बिदुर चालिसेको पुस्तक रातो चामलबाट वाचन गरेँ। अब अर्को बुधबारको सहकार्य अंकमा फेरि यसै पुस्तकका अरू लघुकथाहरू लिएर आउनेछु। तबसम्मको लागि प्राविधिक साथीसँगै म प्रस्तोता अच्युत घिमिरे बुलबुल बिदा हुन्छु। तपाईँको समय सुखद बितोस्। नमस्ते।
सुन्ने लघुकथा।